अब यस्तै कारणले गर्दा हामी माइग्रेट भयो क्या। माइग्रेट भएको हुनाले नि यो संस्कृति चाहिँ अलि हराएको हो कि जस्तो मलाई लाग्छ। अब यसलाई जोगाउनलाई उहाँहरू जस्तो युवा कतिपय उहाँहरूको उमेरमा लाउरे भएर नि पेन्सन आउने बेला भइसक्यो होला, तर उहाँहरूले चाहिँ के भन्दा यो बेलामा पनि यो धर्मलाई अथवा चाहिँ यो संस्कृतिलाई जोगाउनुपर्छ भनेर, भाषालाई जोगाउनुपर्छ भनेर लागिरहनु भएको छ र त्यो कहिले पनि नमेटियोस् भनेर फिल्म बनाउन लागिरहनु छ। उहाँहरूलाई म सर्वप्रथम त सम्मानित गर्न चाहन्छु। अब अहिले त धेरै कुरा आइसक्यो। हाम्रो हिजोको इमान्दारिता, हाम्रो नेपालीहरूको बहादुरता, अहिले पनि भनौँ न हिजोको बहादुरले गर्दा अहिले पनि इन्डिया बेलायततिर नेपालीहरू कति इमान्दारी कति सम्मानित भएर चाहिँ उनीहरू वहाँ बसिरहेछन्। मैले एक फेर एकजना नेपाली क्याप्टेनसँग इन्डिया गएको, त्यहाँको पुलिसले त यसरी हल्लाइदिने के, रिटायरवालाले के, त्यस्तो के एउटा शक्ति के मान्छे हुन्छ नि, त्यस्तो अनुभूति मलाई भएछ कि। किनभने त्यो त उसको उनीहरूले डराएको कारण के भन्दा इमान्दारिताको हो नि कारण त। किनभने नेपालीहरूले इमान्दारीपूर्वक पछि नहटिकन लड्ने यस्तो बहादुर भनेर डराएको हो नि त वास्तवमा। तपाईँ हामी त्यहाँ डराएर भाग्ने भयो अथवा कहीँ केही गर्ने भयो त हामीलाई मान्ने थिएन, किनभने हाम्रो हिजो पुर्खाले जुन इमान्दारिता गरे अहिले पनि त्यो हामीले संस्कार, त्यही संस्कारले गर्दा हामी नेपालीहरूको अहिले नै उच्च सम्मान छ। तर अब अहिले बिस्तारै बिस्तारै आउँदै के भयो भने हाम्रो इमान्दारिता गुम्यो। हिजो हाम्रो हजुरबा हुने बेलामा तँलाई श्री पञ्चमी पैसा ल्याइदिन्छु भन्यो भने त्यो श्री पञ्चमी बोकेर आउँथ्यो कि, तर अहिले त उस्तै पऱ्यो भने झुक्क्याएर आएर पैसा गुटमुट्याएर एउटा हिँडिदिन्छ हेर्नुहोस्, अर्को घरको बेचल्ली। अहिले अब धर्म संस्कृति छोड्यो, अब बर्थडे भनेको छ ठुल्ठुलो होटलमा चाहिँ गएर चाहिँ बर्थडे गर्नुपर्ने, अहिलेको युरोपियन स्टाइलसँग चाहिँ हामी हिँड्नुपर्ने भएपछि हाम्रो सन्ततिहरूले पनि त्यही सिक्यो, त्यही संस्कार सिक्यो, त्यही उ गर्यो। अब हामीले हिजोको जसरी हामीले मनाउँथ्यौँ चाडबाडहरू, आफ्ना आफ्ना चाडबाड आफ्नो आफ्नो गतिले बढाउनु भए त्यो बच्चाहरूले पनि सिक्थ्यो। अब त्यो सिक्ने वातावरण चाहिँ अलि नभएको जस्तो, अब त्यसलाई हामीले जागरुक बनाउनुपर्छ। अब विकास निर्माणमा काममा पनि अब आज बनाएछ भोलि भत्किने छ कि निर्माण उहरू, हामी एक दिन गएर हेरेर त्यसलाई उ गर्ने होइन, जनतालाई यो सरकारले बनाएको हाम्रो पसिना परेको छ भन्ने हामीलाई जबसम्म लाग्दैन, टेन्डर भएर काम गर्यो त्यहाँ त यति क्वान्टिटी यति क्वालिटी यति उ छ भन्ने छ नि, तर चाहिँ त्यो ठेकदारले 37% 40% घट्ने अनि काम चाहिँ जस्तो बनाइदिने, अनि हामी जनता चुप लाएर बस्ने, आफ्नो घर अगाडि छ पानी पनि एक दिन हालिदिउँदैन भनिन्न, यो त ठेकदारले बनाएको भन्छ। हामी के भन्दा अब हामी त्यहाँ कहीँ बनाउन लाग्यो भने हामीले भत्काउँदै हिँड्छौँ के, बनाएको भएको छैन। हेर्नुहोस्, राज्यको पैसा पसिना सबैले कर तिरेको पैसा लगाएको छ, ठेकदारले मोनोपोली तरिकाले काम गर्ने। अनि हाम्रो देशमा एउटा इन्जिनियरिङ हरेक चिज जस्तो एउटा विज्ञ यो देशलाई कसरी बनाऊँ, यसले कसरी राम्रो हुन्छ भन्ने नै कि कहाँबाट पैसा आउँछ र खोल्तीमा हाल्न भन्ने पाइन्छ भन्ने भन्दा कसैको ध्यान हामी देखिन्न। तपाईँहरू वडामा कुनै सेवा लिन आउनुहुन्छ भने त्यहाँ कसैलाई तपाईँले रसिद काटेको पैसा तिर्नु पर्यो, रसिदभन्दा बाहिन्दा 1 रुपियाँ पनि तिर्नु पर्दैन, किनभने डकुमेन्ट नमिल्यो भने हजुरको यो कागज पुगेन लिएर आउनुहोस् भन्ने हो। पैसा दिए त्यो कागज मिल्ने, पैसा नदिए नमिल्ने चाहिँ हुँदैन। अब हामीले अहिले धेरै जसो इन्डियन लाहुरेहरूको यति सताएको रहेछ इन्डियाले, हेर्नुहोस् पहिला एउटा नाम लेख्यो अनि फेरि एउटा गर्यो, 10 चोटि सिफारिस गर्दा पनि त्यसले बिलिभ गर्दैन। हेर्नुहोस् हामी चाहिँ किनभने उहाँको पेन्सन रोकिन्छ भने कसरी त्यसलाई सिफारिस गरिदियो भने उहाँले पाउनुहुन्छ भनेर हामीले एउटैलाई धन्न धन्न 10-15वटा सिफारिस हामीले गर्दा पनि उसले के भन्दा त्यो अलिकति सतायो भने पेन्सन दिन त परेन भाग्छ भनेर त्यतिसम्म गर्ने। जिल्ला प्रशासनले पनि त्यो कुरामा चाहिँ कुनै कन्जेस्टेड गर्दो रहेछ क्या, किनभने त्यो पेन्सनको लागि श्रीमतीले पाउने अथवा त्यो नाम नमिलेको हरेक चिज त्यस्तो भएको हुनाले हामी वडामा अहिले हामीले यो हाम्रो वडामा हुने कार्यक्रममा हामी खादामाला चाहिँ के हो भने नलाउने, किनभने एउटा आमा समूह टोल विकास थोरै थोरै पैसाले चाहिँ उनीहरूले कार्यक्रम सञ्चालन गरेको हुन्छ। अनि त्यसलाई मायाको चिन्ह ठुलो माला अनि खादा सारा चिज गर्दा उसको त बिचरा 10 20 40 50 रुपियाँ उठाएर एउटा कार्यक्रम गरेको हुन्छ, अनि त्यसमा सम्मानमै पैसा जाने, हाम्रो यो संस्था कसरी चलाउने भन्ने उसलाई त्यसै टेन्सन छ। अनि फेरि चाहिँ हामी त्यो भएको हुनाले हामी वडामा यस्तो सम्मान त अब भोलि चुनाव जितेको बेलामा हामीले एक दिन खाता एकदमै लगाइयो। अब यस्तो कार्यक्रममा आएर चाहिँ हामीलाई खादामाला भन्दा पनि हामीलाई विकास निर्माणमा हरेक चिजमा तपाईँ हामी नम्र मासु हो, हामीलाई त्यो काम गरेर देखायौँ भने हामी सम्मानित हुने हो, तर हामीले फोहोरी काम गऱ्यौँ भने त हामी सम्मानित हुँदैनौँ नि त। त्यो भएको हुनाले अब हामी यस्तो हाम्रो महानगरबाट कतिपयले बजेट ल्याउने अनि पैसा जति खादामाला भनेर चाहिँ फेरि त्यही खर्च गर्ने, त्यो भएको हुनाले हाम्रो महानगरबाट नै अहिले यो खादामालाको बिल चाहिँ त्यस्तो चाहिँ बिल चाहिँ पेस गर्न पाइँदैन, किनभने यस्तो सामाजिक कार्यक्रम त हामी सँगै बस्ने हो, सँगै चुन्ने हो, सँगै गर्ने हो। त्यो भएको हुनाले हामीलाई त्यस्तो ऊ छैन। अब विकास निर्माणमा पनि हाम्रो के छ भने अलिकति बाटो फराकिलो बनाऊ, चाक्लो बनाऊ, यताउता बनाऊ भने त्यो मान्छेको उद्योग छ, त्यसलाई त किन छोड्ने, म छोड्दिनँ भन्ने हुन्छ क्या।
उच्च शिक्षाहरूलाई सम्मान गरियो भनेर त्यो मात्रै गरेर नाम त ल्याउनु पर्दैन।
भोलि त्यो बाटो अलिकति चाक्लो, एउटा दमकल आउने, एउटा एम्बुलेन्स आउने बाटोमा सबैले सहयोग गरिएर बनाइयो भने त्यो सबैलाई राम्रो हुन्छ। तर चाहिँ के भन्दा अलिक कुनामा चाहिँ एउटा उद्योग स्कुल केही छ भने सब कुरा त्यसैले बनाइदिनुपर्छ, हामी किन छोड्ने भन्ने यस्तो एउटा हाम्रो प्रवृत्ति नै के छ भने एउटाको गाउँले छिमेकीहरूको छोराछोरी बिग्रियो भने अब बिग्रियो त त्यसैको बिग्रियो, भोलि त्यसले मेरो छोराछोरी बिगार्छ भन्ने चाहिँ हामीलाई चाहिँ कन्सेप्टै भएन क्या। त्यो के भन्दा उसको छोराछोरी बिग्रियो भने त्यो बिग्रेको विसङ्गतिमा लागेकोले के गर्दो रहेछ भने त्यो सध्य मान्छेलाई, जो पैसावाला छ त्यो सध्य मान्छेलाई बिगार्नेलाई के गर्दो रहेछ भने उसलाई खुवाउने पियाउने यताउता गर्ने अनि बानी पारिदिएपछि त त्यो किन्ने ठाउँ त्यो सध्य केटाले पाउँदो रहेछ। अनि जान त फेरि उसैसँग जानु पऱ्यो नि, खानेको आदत परिसकेपछि अनि उसलाई फेरि खाने बाटो बनाउनको लागि यो लागु पदार्थहरू यस्तो चाहिँ चिजमा चाहिँ यसरी हामी पनि सबै यस्तै समाज सजग हुन पर्यो। आफ्नो छोराछोरी कहाँ गएछ, कसो गरेछ, स्कुल गएको छ कि छैन। मैले सुन्छु ड्रेस लाएर गयो, बाटोमा ड्रेस फुकालेर राख्यो, फेरि अर्को ड्रेस लायो, घर बेलुका 4 बजे ठ्याक्क आएपछि मेरो छोरा त पढेर आयो, बिहान गएको अहिले ठ्याक्क आयो, उसले त्यो ड्रेस खोलेर कहाँ गयो बच्चाहरू ऊ छैन। अनि कसैले चाहिँ तिम्रो छोरा त यसो उतातिर देखेको थिएँ बाबु, तिम्रो के हो भन्यो भने कहाँ हो नि मेरो त छोरा त्यस्तो छैन, खुरुखुरु स्कुल गएर आइरहेको छ, यसले देख्न नसकेको भनेर फेरि उल्टो त्यो जसले सम्झाइदिएछ त्यही मान्छेलाई गाली गर्ने हाम्रो प्रवृत्ति छ क्या। त्यसले गर्दा पनि हाम्रो समाज चाहिँ अहिले धेरै विसङ्गति विरुद्ध हरेक चिज। अनि कोठामा भाडा लाग्न पर्यो भने यसको घर कहाँ हो, के हो, कसरी हो भनेर कोठा राखेको बल्ल हुन्छ। भाडा त एकदम दिन्छु भनेछ, 3 महिनाको भाडा एउटाले आएर स्याट्टै दियो भने त मान्छे त राम्रो रहेछ, मलाई 3 महिनाको अग्रिम दियो भन्छ, भोलि पर्सि वडामा आएर कोठा खाली गर्नु पऱ्यो, हजुर यो त भाग्यो, मेरो त एक वर्षको पैसा नदिइकन भाग्यो भन्ने छ। अब उस्तै पऱ्यो भने त्यही घरको सामान चोरेर त्यही आज त्यो घरबेटीले कहिले कहिले पैसा माग्यो भने बरु 10,000 दियो, अनि लिने लिने अर्धा अर्धै लाखौँ करोडौँ लिएर नि भागेका। नेपाल त मलाई यस्तो सुन्दर लाग्छ कि हेर्नुहोस्, एकजना काम गरेर 5जना परिवार सजिलोसँग पाल्न सक्छ कि नेपालमा। सायद यस्तो कहीँ पनि छैन होला, तर के भन्दा हामी कामै गर्दैनौँ। काम गर्ने मान्छेलाई नै विदेशमा गएर जे पनि गर्ने, पिच बाटो बनाउनु ठाने काम गरेछ, घरमा लेबरमा पनि काम गरेछ, हरेक चिजमा काम गरेछ। तर हाम्रो नेपालमा चाहिँ काम गर्ने दिनलाई पनि हतोत्साही बनाएर ल हेर यतिको मान्छेले यस्तो काम गरेर बसेको, कहाँ यस्तो काम गरेको भनेर त्यो काम गर्ने मान्छेलाई पनि काम गर्ने वातावरण नदिने, अर्काको मात्रै कुरा काट्ने। अहिले विदेश गएर दुःख पाएर आएको भाइहरूले भैँसी पालेछ, बाख्रा पालेछ, अहिले बरु अलिकति उनीहरूले विदेशमा भोगेको कुरा चाहिँ ए अनि उनीहरूलाई के लाग्यो भने विदेशमा हामीले जे पनि काम गर्न हुने, नेपालमा किन नहुने। अब नेपालमा नै काम गर्दा त राम्रै हुँदो रहेछ त। भैँसी पाले मैले 2 लाख 4 लाख कमाएको छु। त्यो एउटा चितवनको के अरे मुगलिङको उतापट्टि गोर्खामा एउटा त्यो फार्म रहेछ, 2000 रुपियाँ तिर्नुपर्छ अरे क्या त्यहाँ ग्रुप गएर हेरेको। कृषि फारममा गाई भैँसीहरू पालेको, त्यहाँ पस्दाखेरि 2000। जस्तो अस्ट्रिच फारम बुटोलमा छ, त्यहाँ पनि 200-300 पर व्यक्ति त्यसले हेरेको मात्रै पैसा तिर्छ क्या। हामी तपाईँ त्यहाँ गयौँ भ्रमण गर्न गयौँ भने हामीले हेरेको मात्रै पैसा तिर्नुपर्छ। अब चाहिँ केही विकास चाहिँ त हुन लागेको छ, तैपनि अझै पनि जे हुनुपर्ने हो त्यो भइरहेको छैन। जस्तो विदेशमा जे पनि काम गर्न हुने, हाम्रो नेपालमा किन नहुने होइन? अब हामी अलिकति हुने खाने मान्छेले अलिकति सानो काम गर्यो भने यो मान्छे कस्तो, यो त फुस्के छ, त्यत्रो सम्पत्ति छ, यस्तो काम गरेर बसेको छ, यसको त बुद्धि रहन्छ भन्छ क्या। एउटा कपडा दोकानमा काम गर्यो भने त्यसले सम्पत्ति भएको मान्छेले एउटा कपडा अर्कोमा काम गर्यो भने त्यो कसरी कपडा आउँदो रहेछ, कसरी बेच्दो रहेछ, कति फाइदा हुँदो रहेछ भनेर सिक्न त पऱ्यो नि त पहिला। एकैचोटि ए फलानाले होटल खोल्यो म पनि होटल खोल्छु भन्दै हिँड्छ, त्यो हिजो वेटर भएर अनि पछि म्यानेजर भएर काम गरेको मान्छेले त यो होटल कसरी चलाउने भन्ने कुरो थाहा हुन्छ। अब त्यसले त अस्ति भरे आएर होटल खोल्यो, अब म पनि होटल खोल्छु भनेर त्यो योजनै बिना चाहिँ काम गऱ्यो भने हामी कुनै काममा पनि हामी सफल भइन्न। हामी सानै कामबाट सुरु गर्दै गर्दै गयो भने मात्रै सफल भइन्छ। अब हाम्रो के छ भने अब महिला दिदीबहिनीहरूलाई अहिले एउटा उद्योग गर्छु, आफ्नो खुट्टामा उभिन्छु अथवा चाहिँ कहीँ हामीसँग पैसा छैन भने पनि तपाईँहरूलाई ट्रेनिङको लागि महिलासँग उपमेयर भन्ने कार्यक्रम छ। तपाईँहरू ब्युटिफिकेसन तालिम हामी 10जना मिलेर यहाँ यसरी दोकान चलाउँछौँ भन्ने हिसाबले कोही चाहिँ आउनुहुन्छ भने अब हिजोको जस्तो आज बुटिक तालिम गर्यो अनि त्यसले काम गरेको छैन, आज कुक तालिम गर्यो त्यसले पनि केही काम गरेको छैन। एउटै महिला दिदीबहिनीले 40वटा 20वटा तालिम लिए तर त्यसको कुनै उपयोगिता छैन के। किनभने अबको तालिम भनेको जसले काम गर्छ त्यसलाई मात्रै तालिम दिने। त्यस्तो हिसाबमा कुनै दिदीबहिनीहरू हामी यतिजना छौँ, हामी यो हाम्रो यस्तो ठाउँ छ, हामी यो किसिमको चाहिँ उद्योग धन्दा गर्छु भनेर आउनुभयो भने महानगरले पनि तपाईँहरूलाई ऋण स्वरूप पैसा हालिदिन सक्छ 1-2% ब्याजमा। भोलि काम गर्दै जाँदा राम्रो भयो भने त्यो मिना पनि हुनसक्छ। त्यो भएको हुनाले त्यस्ता दिदीबहिनीहरूको लागि पनि यस्ता योजनाहरू छन्। र हामी विकास निर्माणमा कहीँ ठेकदारले बाटो बनाउन लागेको छ भने सबैले वाच गर्नु पऱ्यो क्या। वाच गरियो भने कमसेकम आफ्नो घर अगाडि बन्दैछ त्यसले कति गिटी हाल्यो, कति मसला हाल्यो, कति के हाल्यो भन्ने कुरो हामीले चाहिँ हामी जस्तो सचेत नागरिकले हामीले केही गरेनौँ भने कोही पशुपतिले गीत गाए जस्तो लुट्न सके लुट भने जस्तै यो स्थिति चाहिँ रहेछ कि। अब हामी पनि आएर अलिकति विचार गर्दा पाएसम्म जसले पनि ठग्नै खोज्ने, त्यो भएको हुनाले अब एउटा कुरा के छ भने त्यो ठग्नेलाई नै आत्मसन्तुष्टि त हुँदैन क्या। किनभने त्यो उयो अहिले भन्नुभयो हाम्रो हिजो पुर्खाले एउटा धर्म गरेको थिए, त्यो राम्रो काम गर्यो भने माथि गइन्छ नत्र भने नर्कमा गइन्छ भने जस्तै हो कि जस्तो लाग्छ मलाई। किनभने नराम्रो काम गर्ने मान्छेको त हेर्नुहोस् त्यसको आयु पनि लामो हुँदैन। किनभने मनभित्र मैले यति नराम्रो काम गरेछु भनेर त्यो मनमा उब्जेको उब्जे हुन्छ क्या त्यसलाई। तपाईँलाई मैले कुनै पाप गरेँ भने त अथवा त्यो त आफ्नो मनमा त दिमागले त सोचिन्छ नि। एउटा कोठामा नराम्रो काम गरेको मान्छेलाई सर्पले टोकाएर मृत्युदण्ड भनेर दियो, मृत्युदण्ड दिने भनेर, अनि त्यहाँ पिनले कोपेर चाहिँ अनि त्यहाँ सर्प छोडिदियो भने उसले के सोध्छ अरे भन्दा मलाई आज सर्पले टोक्यो, म चाहिँ अब मर्छु भनेर त्यो चिन्तै चिन्ताले त्यो पिनले घोचेको मान्छे पनि त्यो सर्पले टोकेको जुन विष लाग्छ त्यही विष हुन्छ अरे क्या। हाम्रो यो हर्मोन छ नि, यो हर्मोनलाई हामीले सकारात्मक रूपले चाहिँ सोच्यो भने यो हर्मोन पनि हाम्रो त्यस्तै उत्पादन हुन्छ र नकारात्मक रूपमा त्यो सोच्यो भने यो हाम्रो शरीरले पनि त्यो नकारात्मक किसिमकै हर्मोन चाहिँ उत्पादन गरिदिन्छ अरे क्या। त्यो भएर हामीले कोही देख्छौँ नि, कोही मान्छे रिसाएको रिसाइ गर्छ जतिखेर पनि, राम्रो भन्ने रिसाउँछ, नराम्रो भन्ने रिसाउँछ, जस्तो नि रिसाउँछ। कतिपय मान्छे भने आडेटार लात्ताले हान्यो केही बोल्दैन कि, किनभने त्यसको हर्मोनको कारणले हो। मान्छे त सबै मान्छे हो। त्यो भएको हुनाले हामीले जे सोच्दा पनि राम्रो काम सोच्यो भने बल्ल हाम्रो विकास पनि हुन्छ, हाम्रो बच्चा बच्चीले पनि त्यही संस्कार सिक्छ क्या। हामीले देखिरहेको छौँ बच्चा घरमा अभिभावक जस्तो छ बच्चा पनि त्यही स्वभावको हुँदो रहेछ। अभिभावक घरमै बसिराख्ने छ भने त्यसको छोराछोरी पनि त्यही वरिपरि घुमिराख्ने, अथवा अभिभावकहरू अलि सामाजिक काममा हिँडेको छ, यताउता गरेको छ, राम्रो राम्रो काममा हिँडेको छ भने त्यो बच्चा पनि त्यस्तै सिक्दो रहेछ। त्यो भएर केही गर्न बच्चा बच्चीलाई सिकाउनलाई पनि आफ्नो बाबुआमाले पनि राम्रो काम चाहिँ गर्नुपर्ने रहेछ भन्ने कुरो हामीले बुझिन्छ। त्यो भएको हुनाले आज रत्नचोक तमु समाजले मलाई जुन बोलाएर यहाँ केही शब्द केही राख्न दिनुभयो, यहाँका कुराहरू पनि धेरै कुरा सुन्न पाइए।
अबका आउँदा दिनहरूमा रत्नचोक तमु समाज अथवा हाम्रो 7 नम्बर, 17 नम्बर, 8 नम्बरमा रहने हरेक चिज हरेकहरूसँग हामी वडाको तर्फबाट के सहयोग गर्नुपर्छ त्यो सहयोगको लागि वार्ड नम्बर 7 सधैँ तत्पर छ भन्दै र आफ्ना परेका समस्याहरू चाहिँ वडामा अथवा के कारणले रोकियो, के भयो, कसो भयो भनेर हजुरहरूले कर्मचारीसँग मात्रै नभइकन हजुरहरूमा भएका कुराहरू वडा अध्यक्षसम्म तपाईँ काम भएन भने वडा अध्यक्षलाई भेट्ने एउटा चाहिँ भेटेर चाहिँ आफ्ना कुरा राखिदिनु हुन म अनुरोध गर्दै, कतिपय ठाउँमा मैले देखेको छु कोही सानो कागज भयो भने कर्मचारीले यो काम हुँदैन, यो तपाईँको यो कागज रहन्छ अथवा के रहेछ भनेर फर्काइदिएको पनि नभई नहुने कागज त्यसलाई जुन चाहिँदैन त्यो पनि चाहिन्छ यो पनि चाहिन्छ भनेर अल्झाएका चाहिँ हामीले सुनिरहेको छौँ होइन। कहीँ कतैका कहीँ बाङ्गो यसो उम्लो सिधा औँलाले घिउ आउँदैन कि भनेर बाङ्गो बनाउने पनि हुनसक्छ। त्यो कारणले तपाईँहरूका परेका समस्याहरू सिधै वडा अध्यक्षसँग भेटेर आफ्ना कुराहरू राख्न हुन अनुरोध गर्दै र आफ्नो वरिपरि भएका विकास निर्माणमा पनि हजुरहरूले ध्यान दिनुहुनेछ भन्दै मेरा भनाइहरू यही अन्त्य गर्छु। र यो आयोजक समिति यहाँ आज सम्मानित हुने भाइ बहिनीहरू, सम्मानित हुने ज्येष्ठ बुवा मुवाहरू सबैलाई मेरो तर्फबाट न्यानो अभिवादन व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।